यति बेला इन्द्रेणी टिम गुल्मी प्रवेश गरेको छ। कृष्ण कंडेल लगायतका कलाकारहरू यति बेला छत्रकोट जिप लाइनमा चढ्नका निमित्त, छत्रकोट जिप लाइनमा सवार हुनका निमित्त उहाँहरू आउनुभएको छ।
ल नमस्ते नमस्ते।
ओहो नमस्कार सर, अध्यक्षज्यू यहाँलाई हार्दिक सम्मान गर्छौँ हामी।
छत्रकोट गाउँपालिकामा विशेष स्वागत छ छत्रकोट गाउँपालिकामा। यहाँ
ए गुल्मी आयो छत्रकोटमा गुलाबको फुल छ, यति राम्रो प्रकृतिलाई अब कसले भुल्छ। टक्क शिरमा ढाका टोपी पोसाक पनि राम्रो, छत्रकोटमा माया प्रेम दरिलो भो हाम्रो।
पाइट गर्ने माटै माटो हाम्रो भनौँ।
छत्रकोट गाउँपालिकामा आएका समग्र दर्शकलाई यतिखेर यहाँका अध्यक्षज्यू, उपाध्यक्ष अनि हाम्रो अति प्रिय सञ्चारकर्मी अनि कार्यक्रम उद्घोषक कलाकार भुवन भूषालदेखि सबै हामी यहाँ छौँ।
ए लाउनु सर, यो लेडिजलाई दिनु सर, यो गुलाब। धेरै धेरै धन्यवाद सर। यो फुलको परिभाषा चाहिँ नगरौँला फेरि, यस्तो यो फुल कसलाई दिने नदिने भन्ने।
यता यता
ठुलो दिन
एकदम छत्रकोट गाउँपालिकामा मिज्यू गाउँपालिकामा आइयो जे होस्।
अनि सर, यहाँ छत्रकोट गाउँपालिकाको अवस्था के छ र यहाँ इन्द्रेणी आउँदाखेरि के लैदियोस् जस्तो लाग्छ?
विशेष गरी छत्रकोट गाउँपालिकाले सामान्य जनजीविकाका कामहरू, मानवीय संवेदनासँग जोडिएका साना साना कामबाट विकासको चरणमा अगाडि बढाइरहेको छ। छत्रकोट गाउँपालिकाको विशेष मान्यता भनेको भौतिक पूर्वाधार मात्रै विकास होइन, मानवीय संवेदनासँग जोडिएका विकासहरू महत्त्वपूर्ण हुन् भन्ने ढङ्गले अगाडि बढिरहेका छौँ।
अहिले
यसलाई लोक कला संस्कृतिसँगै पनि गाउँपालिकालाई प्रबुद्ध बनाउनको लागि, समृद्ध बनाउनको लागि हामी लागिरहेका छौँ। यहाँमा यसको चाहिँ भूमिका महत्त्वपूर्ण रहन्छ भन्ने अपेक्षा गरेका छौँ।
शिक्षा, स्वास्थ्य, आधारभूत विकासहरू सबै चिज यसमा अगाडि बढ्छ। अहिले हुन त विद्यालय पुरै बन्द छन्, शिक्षकहरू वहीँ इन्द्रेणीमा आइराख्नु भएको छ होइन।
हजुर।
काठमाडौँ जम्मै बजेट फ्रिज भयो भन्छन्, तपाईँको गाउँपालिकामा बजेट यो वर्ष फ्रिज हुन्छ कि हुन्न? जुन गाउँपालिकामा बजेट फ्रिज भयो भने त्यसलाई केही भए पनि पुरस्कार दिने हाम्रो सिद्धान्त छ।
अब यस्तो हो, छत्रकोट गाउँपालिका भनेको लुम्बिनी प्रदेशमा एउटा उत्कृष्ट पुँजीगत विकासको क्रममा उत्कृष्ट गाउँपालिका हो। हामीले झन्डै 90% पुँजीगत खर्च चाहिँ गर्न सफल भएका छौँ गत वर्षको तुलनामा, जुन जिल्लाका एउटा उत्कृष्ट नै हो। र आगामी दिनमा पनि हामीले यसलाई विशेष गरी पुँजीगत खर्चलाई व्यवस्थित गर्छौँ, खर्च गर्छौँ भन्ने ढङ्गले लागिरहेका छौँ। तर राज्यले, सङ्घीय सरकारले जुन गर्नुपर्ने रकम कटौती गरिरहेको छ, यो दुर्भाग्य हो।
100% बजेट फ्रिज नभइकन विकास निर्माणमा ट्याक्कै सकेको अवस्था नआउनुको कारण के हुन सक्छ?
त्यो 100%कै कुरा त केही झन्झटिलाहरू छन्, जस्तै माथिबाट पठाउने प्रक्रियामा जुन बजेट विनियोजन हुन्छ, सङ्घीय सरकारले संवैधानिक अधिकार अन्तर्गत स्थानीय सरकारलाई दिनुपर्ने बजेट छ,
अनि टाइमिङमा नपठाउने पनि हो एउटा,
टाइमिङमा नपठाउने र कटौती गर्ने प्रवृत्ति पनि हो।
कटौती भयो त भएको, आएको रहेको बजेट फ्रिज हुन्छ नि जुन, त्यो छैन।
जस्तै त्यो अवस्था हाम्रोमा छैन।
नो,
नो भनेर जिरोमै नभनौँ, तर अङ्कमा धेरै छैन।
तपाईँलाई नो भन्न लागि केले छेकिया छ?
समयमा बजेट नआउनु नै नो हो, नै भने अरू नभन्न छैन।
यसको मतलब विकास विरोधी आफै बुझ्नुहोस् को हो। समयमा बजेट नदिँदाखेरि यहाँको उत्तर नो हो। तपाईँले बुझिहाल्नुभयो। गाउँपालिकामा यसरी सबै लाग्दा पनि गर्छु भन्दा पनि हाम्रा झन्झटिला अप्ठ्यारा, कसैले अड्काइदिने, कसैले अप्ठ्यारो पारिदिने, हामी बिचमा रहेका प्रवृत्तिले गर्दा देशमा बजेट फ्रिज भएको कुरा यहाँ सहजै बुझ्न सकिन्छ। हामी छत्रकोट गुल्मीमा छौँ। छत्रकोटमा यहाँ ऐतिहासिक महत्त्व छ। छत्रकोटको देवी यहाँको महत्त्वपूर्ण मानिन्छ र स्थानीय सरकार छत्रकोट गाउँपालिका हेर्नु, चटक्क गाउँको डाँडामा छ, चारैतिर कसै घना धुरीमा आगो बल्यो कि बलेन भनेर देख्न मिल्ने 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 खालको छ र रमाइलो पनि छ होइन हजुर। अनि कर्मचारी पुरा छन् कि छैनन् तपाईँको गाउँपालिकामा?
अब पूर्णै भनेर 100% त हुनुहुन्न, तर सङ्ख्या
कोही ठाउँ त 3 महिनासम्म कर्मचारी आएन भनेर खानै पाएनन् क्या, ऊ यस्तो न मिया सचिव तलब खान पाएनन् मान्छेले।
हो, केही ठाउँमा त्यस्तो चाहिँ देखियो, तपाईँ हामीले देखेका छौँ, हाम्रोमा ठिक छ।
तपाईँ कहाँ सबै फिट एन्ड फाइन। अनि नगर प्रहरी पनि राख्नु भएको रहेछ, आफैले पैसा तिरेर हो कि राज्यले?
नगर प्रहरी पनि हुनुहुन्छ। होइन, राज्यले नै पैसा तिर्ने त राज्य नै हो, राज्य भनेकै हामी सरकार, हामी पनि हो।
नै त्यही त भनेको मतलब आफ्नो आफ्नो नगरपालिकामा आफ्नै तरिकाले गर्नुभएको छ कि केन्द्रबाटै हो?
अब यो नगरपालिकामा त यही अन्तर्गत रहन्छ नै, तर फेरि पनि सङ्घीय सरकारको विनियोजित बजेटबाटै चाहिँ हामी गरेका छौँ।
सरकारको मातहतमा हुन्छ है।
Thank you. जे होस् राम्रो होस्।
खुसी लाग्यो, खुसी लाग्यो।
ल हिँड्नुहोस्, मन्दिर कहाँ छ देखाउनु पर्छ।
उपाध्यक्ष नमस्ते, उता उपाध्यक्ष
ओहो उपाध्यक्षज्यू, ए अध्यक्षलाई देखेपछि उपाध्यक्ष पाएँ, स्वागत गर्नुहोस्।
कृष्ण भाइ छत्रकोटमै आएँ फुल्छ हजुर, जय होस्। यहाँलाई हार्दिक हार्दिक स्वागत छ। के भन्नुहुन्छ?
धेरै धेरै धन्यवाद हजुरलाई, स्वागत छ छत्रकोटमा।
हजुर हजुर, यहाँको छत्रकोटका समस्या भन्नुहोस्, 1 2 3 समाधान र सहजता अध्यक्षज्यूले भन्नुभयो।
छत्रकोटको समस्या त खास गरी अब स्थानीय सरकारसँग पर्याप्त आर्थिक नहुने, अर्थ नहुने, अनि यहाँका ससाना समस्याहरूलाई जोड्नको लागि आर्थिक रूपमा नै समस्या पर्ने प्रमुख कारणै त्यही हो।
कि किसानहरूलाई कसरी तपाईँहरूले समेटेर आत्मनिर्भर बनाउने अभ्यास गरिराख्नु भएको छ?
हामीहरूले अहिले आएर उत्पादनमा आधारित अनुदान दिएर किसानहरूलाई तरकारी, उखु, सुन्तला लगायतका चिजहरू हामीहरूले उत्पादनमा आधारित अनुदान दिने कार्यक्रम अगाडि छ।
अब मेरो एउटा आइडिया सिक्नुहोस् है त।
हजुर,
यो वार्डमा कति, यो यसमा 9वटा वार्ड छन्,
6वटा।
छवटा हजुर।
6वटा वार्ड, 6वटा वार्डलाई प्रत्येक वार्ड अनुसारको यसो हेर्नुहोस्। अब कोही वार्ड त एकदम सुक्खा भयो भने त त्यसलाई आफूले पनि अलिकति हेर्नुपर्छ होइन। जुन वार्ड त्यो वार्डबाट अन्तको खेतीपाती ल्याएर तरकारी सरकारी नलिकन त्यही आत्मनिर्भर भयो भने त्यसलाई पुरस्कार दिनुहोस् के, अर्कोचोटि बजेट बढाएर दिनुहोस् त्यसलाई, होइन?
धन्यवाद सुझावको लागि चाहिँ।
हो कि नै भन्नुहोस् न। किनभने यो सङ्घीयता प्रदेश भनेको यसका लागि भएको हो। यहाँ जम्मै पदमा लड्न लागि गरे माथि मन्त्रीहरू झगडा मात्रै, त्यो भएर यसलाई अलिकति यसको महत्त्व कमी भए। तपाईँहरूले गाउँ गाउँबाट कम्पिटिसन गर्नुहोस्, पहिला वार्डमा कम्पिटिसन गर्नुहोस् होइन। जुन वार्डमा खसी बाख्रा कुखुरा खेतीपाती तरकारी आफ्नैमा क्लियर भयो, अर्काको वार्डमा किन्न जानु परेन, त्यसलाई जवाब कति करोड हालिदिनुहोस् आइसाल, अनि अर्को पनि कम्पिटिसन गर्छ। अनि हामीले गाउँपालिका देश देशको गऱ्यो भने तपाईँहरूले झ्याप्प करोडौँ माथिबाट आउँछ। यो कस्तो लाग्यो मेरो आइडिया?
सुझाव राम्रो छ कि सर?
धेरै धेरै धन्यवाद सुझावको लागि।
हस्, तपाईँहरू कोही पार्टीको मलाई मतलब भएन, तपाईँहरू जनताको पार्टी हो।
जनताको। अब हामी निर्वाचित भइसकेपछि हामी जनताको।
हो, गुड हो, जनताको सबै पार्टी हाम्रा साथी पनि ड्याङ्का ड्याम काम गर्ने। हस् त, माथि मन्दिर देखाउन जानु, गीत गाउन जाने को मनमायालाई भक्लगे पार्छु भने को छ? तपाईँ नै हो है? तपाईँ हो? हो नि हो उहाँ। तपाईँ त किन बजाइसँग पहिल्यै सम्बन्ध थियो जस्तो छ। ल एउटा गीत गाउनु त। खासै आउँदैन। बमबहादुर कार्की गाउँले भएर आउँदैन भन्न त मिलेन।
म बमबहादुर कार्की गाउँले म हो।
तपाईँ हो? तपाईँ घमिरे हो?
मेरो सबैलाई चिन्छु, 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 सबै चिन्छु।
किरण अर्याल चिन्नुभयो? सूर्य विष्ट चिन्नुभयो? तलको छन्त पाण्डे पनि चिन्नुभयो?
छन् त पाण्डे कार्की,
छन्त पाण्डे भनेको तलको हो, धुरकोटको।
दुर्गो चिन्दैन, छन् त कार्की घमेरको चिन्छु।
होइन, उहाँलाई थाहा छैन त, यता आउनु सर। अलिकति गीत गाउने भनेको उहाँले हो, अरू
मलाई त आउँदै आउनु, हाम्रोतिर गाउने भनेको छन् त पाण्डे नै हो।
हो
अलिअलि गीत गाउने उहाँले हो।
उहाँ हो। आउनुहोस्। ए उहाँ फेरि ल एउटा गीत गाउनुहोस् त, गाउनु न, भाइरल पार्दैन।
के गाउनुहुँदैछ हेरौँ त।
भर्खरै सोधेर भर्खर त कलाकार होइन म।
झन् बाख्रा गोठाला गाई भैँसीहरूले झन् छिटो चस्ता त ठ्याङ्गै गाउँछन्।
सिर्जना
ती कलाकारले यो हाई स्केल सी भन्ने गाउँकाले त ठ्याङ्गै पारे। लगाउनुहोस् त, मलाई ढिलो भइसक्यो।
अब भर्खरै भनेर त कहाँ तयारी हुन्छ र?
उसो रहन्छ, उसो भए आएन,
आएन।
आएन
पास।
आत्तिनु भयो होइन।
ल पास, अब नआएला हामी पास पनि दिन्छ।
पछि फेरि
गुल्मी एउटा तपोभूमि पनि हो।
नमस्कार,
जय हजुर, नमस्कार।
म छत्रकोट देवालयको अध्यक्ष। हजुर, मैले विक्रम कार्की।
अध्यक्षज्यू, नाम के हजुर? विक्रमजी नमस्कार।
हजुर,
म यहाँ आयोजकै भएँ, यहाँ आयोजकै छु ल कलाकार
खोल्यो न
नमस्कार।
युवराज
एउटा मलाई ल्याउनु त। म पनि गएको नि पुसमा तपाईँसित, पुसको 15 गते।
हो र सम्झिने हो
भर्खर एक आमा छोरी हो न।
अलि बोल न छन्।
नमस्कार छ, यसरी स्वागत गर्नुभयो छत्रेकोटमा। भाग्नुहुन्छ लाजै माने।
दिनु है त यहाँ इन्द्रेणीसित।
हजुर आमा,
तपाईँ आमा गएकै डाँडी बसो चिल नहुने रहेछ र साडी बसो बिल भन्ने
अघि नै भन्नुभएको थियो, अघि नै भन्नुभएको थियो, मैले आउँदिनँ बस्नु भनेर राखेको हो कि यहाँलाई।
एउटा गीत गाइदिनुहोस् त, तपाईँले कस्तो राम्रो गाउनु भएको छ।
क्यामेरा खोल्नु आमा, क्यामेरा खोल्नु त।
जय छत्रकोट भगवान्, मलाई यसको बारेमा अलिकति केही भनिदिनुहोस्।
छत्रकोट देवालय विक्रम सम्वत 1959मा स्थापना भएको हो।
आउनु आउनु आउनु, घुम्नु पऱ्यो एकदम।
यहाँ चाहिँ हाम्रो छत्र, गणेश, देवी, भगवती अनि राधाकृष्ण, पारिपट्टि रामसीता हनुमान मन्दिर।
अनि यो बाँसको रुख पनि उहिल्यैबाटको हो।
यो स्थापना कालमा यो चैतमा लगाएको बाँस हो, यो अहिलेसम्म पनि यो जीवितै छ भन्नु।
कति 100 वर्ष पुरानो भयो
यो 124औँ वर्ष भयो अहिले।
यो बाँस? 124 वर्षमा।
हजुर,
होइन, बाँसको आयु जति पनि हुँदो रहेछ भन्ने कुरा प्रमाणित भयो।
हुँदो रहेछ। यो चाहिँ चैतमा लगाएको बाँस हो अरे।
कसले भनेको चैतमा लगायो भनेर?
यो त्यतिखेर हाम्रो संस्थापक पुजारी हुनुहुन्थ्यो, संस्थापक धनेश्वर पोखरेल, त्यही उहाँ संस्थापक पुजारी चाहिँ लगाउनु भयो।
कसले लगाएर चाहिँ चैतमा?
124 वर्ष पहिला।
124 वर्ष पहिला हजुर। 124 वर्ष अहिले वार्षिक उत्सव मनाइयो कि वैशाख 1 गते।
ल हेर्नुहोस् त, 100 वर्ष पुरानो त यही होला।
हजुर, यो थुप्रै थुप्रै गयो होइन, माथि माथि नयाँ पलाउने माथि।
तिम्रो माग
छत्रजी, यो छत्र मन्दिर दर्शन गर्नुहोस्, बच्चा नभएकोलाई बच्चा हुन्छ, मनोकामना पुरा हुन्छ। ल
यहाँ
टिका लाउनुहोस्, दर्शन गर्नुहोस्।
छत्रकोटमा आएर के माग्ने लगाउनुहोस्?
छत्रजीले छत्रकोटमा आएर के माग्दै हुनुहुन्छ?
होइन, म त एकदम धेरै सबैको राम्रो होस्, भलाइ होस् होइन, मेरो पनि भलाइ होस् त्यसमा।
कोहीले पेट दुख्न छोडो भनोस्, कोहीलाई के भयो भनोस्, आफ्नो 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 मुद्दा राख्यो है।
ओहो, ध्वजा बाँधिसकेपछि त धेरै।
अब छोरो जन्म
के हुन्छ अरे?
मेज्यू देवता हुनु
तपाईँलाई थाहा छ?
मित देवता।
जसको जो मनोकामना पुरा भएको छैन, बच्चा नभएकोलाई बच्चा हुन्छ। छत्रजी आएर छत्रको आशीर्वाद लिएर जाँदै हुनुहुन्छ। अब फेरि छोरो जन्म आएपछि फेरि आशीर्वाद ल्याउनु
त्यसपछि त आइहालिन्छ। कालो बोकालाई खसी ल्याएर आउनु पर्ला।
खसी चल्दैन बोकै हो।
खसी त कुरै नगरौँ यहाँ।
मनको इच्छा पुरा भयो भने हो।
ल ल आउन, ल आउन।
धेरै राम्रो।
ल यता पनि घरले छोरो पक्का।
यो मैले त यो देशमा शान्ति होस् र यो गाउँपालिकामा अर्का गाउँपालिकाको एक पाथी अन्न पनि ल्याउनु नपरोस्, हिँकाले पुगोस् भन्न आएको है हजुर।
हो, विशेष छत्रदेव महाराज
हाम्रो अभियान पनि त्यसैमा छ, अध्यक्ष ध्येय त्यसैमा छ।
उपाध्यक्ष र अध्यक्ष हेर्नुहोस् त यहाँ कस्तो, आहा जय होस्।
जुन रुरु काटेर रेसुङ्गासम्म पुग्ने सोचसहित आउनुहुन्छ यो छत्रकोटमा दर्शन गर्न, उहाँहरू सबैलाई जिपलाइन चढ्नको लागि पनि हार्दिक अपिल गरिदिनको लागि मैले कृष्ण सरको इन्द्रेणी टिमलाई अनुरोध गर्छु।
अनि इन्द्रेणी कतिको हेर्नुहुन्छ सर?
इन्द्रेणी फुर्सद हुँदा धेरै हेर्छु, कति फुर्सद मिल्ने कुरा हुन्छ, मिलेसम्म हेर्छु, राम्रो लाग्छ। कलाकारको उत्पादन त्यो जुन छ त्यसले चाहिँ प्रभावित गरेको छ।
हस्,
मलाई लाग्दैन।
अनि तपाईँले पनि केही गाउने मन थियो कि बोल्नु?
मलाई निन्द्रा लागेको
हेर्नुहुन्छ?
निन्द्रा लागेको।
तपाईँले नि तपाईँले हेरेर त गाउन
एउटा मान्छे
छत्रकोटमा म अब जिपलाइन तयारी गर्दैछु। यो पहिलो अनुभव हो होइन, धेरै टाढा रहेछ। भुवन सरहरू, यहाँ अध्यक्षहरू, उपाध्यक्षज्यूहरू हुनुहुन्छ, सबैलाई एकदम धन्यवाद हामीलाई यो सेवा गरिदिनु भएकोमा। र सबैजना आउन पर्यो गुल्मी छत्रकोट गाउँपालिकाको नजिकैमा। यहाँ यो सुन्दरता त कति कति, अब यहाँको बयानै गर्न सकिन्न। म चढ्दैछु, हेर्नु होला अनि आइहाल्नु होला है त।
कृष्ण दाई, यो गुल्मी जिल्लाको पहिलो जिपलाइन हो। यो नेपालको एउटा त्यस्तो जिपलाइन हो जुन जिपलाइनले दुईवटा मन्दिर जोड्छ, यो छत्रकोट देवालय मन्दिर र देवी भगवती मन्दिर भालुपानी।
बिचमा अड्किन त अड्किन्न नि।
अब त्यस्तो पापले चाहिँ भरियो भन्नु सकिएन दाइ, मन्दिर जाने कुरो हो। कृष्ण दाई जस्तो धर्मात्मा, कृष्ण दाई जस्तो ज्ञानी, कृष्ण दाई जस्तो चाहिँ समाजसेवी मान्छे, सेवा सन्देश र मनोरञ्जन बाँडेको बाँडै बाँडेको बाँडै गर्ने मान्छेलाई अड्किने भन्ने कल्पना पनि छैन दाइ। पारी गएर सत्ता आनन्दले
अड्केर पनि
होइन। पहिला छत्र गएपछि छत्रकोटमा छत्र पहिला, त्यसपछि म, अनि त्यसपछि महिला होइन। छत्र पहिला, बिचमा इबराज, खै इबराज
अर्को कसम त साथी हुन्छ। एकमुष्ट फोटो एउटा पनि राखिदिउँ।
ए हेलमेट लाम। यस यस
यो हेलमेट लगाएको कि खसिन्छ कि भनेर हो फेरि।
हो र, ठिक छ। म त पल्टनको आर्मीको मान्छे हो, मलाई त्यस्तो डर छैन। I am not other army. Army भनेको ज्यानको बाजी लिएर अर्कालाई उद्धार गर्ने टोली। यस, नो प्रब्लम। दर्शक पनि आज आमाको मुख हेर्ने दिन। आज सिङ्गो इन्द्रेणी टिम जिपलाइन देशको पर्यटन प्रवर्धनमा हाम्रो योगदान रहनेछ। अब मनमायालाई धान्छ कि
त्यही भनेर हो, धान्छ कि धान्दैन?
धान्छ धान्छ।
2200
होइन दिदी, मौका फुत्काउनु हुन्न नि।
दिदी, यसले 2200 किलोसम्म धान्छ, तपाईँ जम्मा 110 किलो केही हुन्न।
एक अवतार हुनुभयो।
अब पारी गयो होइन हाम्रो।
ल हेर्नुहोस्, हामी यो छत्रकोट गाउँपालिकामा होइन जिपलाइन चढ्दैछौँ।
सबभन्दा डर यो फुस्किन्छ कि भन्ने छ।
त्यही भनेर यो फुस्किन्छ।
ल है साथी, तपाईँहरूको हातमा छ नि यार हाम्रो जिन्दगी फेरि। यो कति कस्य थाहै छैन हामीलाई त होइन। अरूको त अब सन्तान भएकाहरूलाई फुस्किने केही छैन, हामी अलिकति अब भर्खर अब सुरुवात होइन छैन, एकदम अलिक डर भन्ने चाहिँ छ।
केही पिर पऱ्यो आएर
अब पहिलोचोटि एकदम टाढा छ।
सन्देश पठाउनुहोस् न यहाँ।
काजलजी, अब म चाहिँ उड्न लागेँ बुढी होइन, अब हजुर अब राम्रोसँग हेर्नु होला।
भिडियो हेरेर बस्नुहोस्, उड्दैछु म।
एकचोटि चढेको कति लिनुहुन्छ?
हामी स्थानीयहरूको हकमा छत्रकोट गाउँपालिकाका जो स्थानीयहरू हुनुहुन्छ उहाँको हकमा 400 रुपियाँ मात्र लिने गर्छौँ। यो नेपालकै सबैभन्दा सस्तो हो र विद्यार्थीहरू चाहे त्यो जुनसुकै ठाउँको किन नहोस्, विद्यार्थीहरूको हकमा 300 रुपियाँ मात्रै। र यो पालिकाभन्दा बाहिरको जुन नेपालका जति वासीहरू हुनुहुन्छ उहाँहरूको हकमा 500 र पर्यटकको हकमा जुन विदेशी पर्यटकको हकमा 1500 लिने गर्छौँ।
सबभन्दा बढी चढ्न को रहर माने खान अहिले?
यो पालिकाभन्दा पनि अहिले बाहिरबाट धेरै आउनु भएको छ।
अनि कोही डराउने ओर्ने गर्नुहुन्छ कि नै यहाँ?
सुरुमा के होला भन्नुहुन्छ, चढिसकेपछि फेरि चढ्नु पाए हुन्थ्यो, यति मजा आउँदो रहेछ भन्ने भन्नुभएको छ।
हेलो नमस्कार, यति बेला हामी गुल्मीको छत्रकोट गाउँपालिकाले निर्माण गरेको छत्रकोट जिपलाइन चढेर छत्रकोट देवालयबाट देवी भगवती मन्दिर भालुपानीतर्फ प्रस्थान गर्दैछौँ। म यता छु, यतापट्टि कृष्ण कंडेल दाई हुनुहुन्छ। कृष्ण दाई यता हेलो भनिदिनु त, हेलो भनिदिनु दाई।
सबैभन्दा भुवन सरकै राम्रो होला।
ल अब हामी छत्रकोट जिपलाइनमा चढ्दैछौँ।
आमाको मुख हेर्दैन है बाबु दीपक।
आमाको मुख हेरिदिनु दाइ, हामी तयार छौँ।
आउन ओइ छत्रु
यतापट्टि कृष्ण कंडेल दाई आउन आउन भन्दै हुनुहुन्छ। आवा अचल भाइरलै कुरा हो, तर दाइले आवा होइन आउन आउन भन्दै हुनुहुन्छ। यतापट्टि छत्रकोट गाउँपालिका अध्यक्षज्यू, उपाध्यक्षज्यू, हाम्रो जनक दाई लगायत हुनुहुन्छ। उभिनु पऱ्यो, यो उठबस खेल्ने ठाउँै रहेछ नि। ल उभियौँ। ल हाम्रो बाँधबुँध कार्यक्रम चल्दैछ। खमै यहाँ अनि कृष्ण दाइले भने जस्तो म हक्का निन्छु भन्नु नि त, हक्का नियो भने त यहाँ फुर्सद भएन।
आउन
एउटा नयाँ कुरा सुनाउँछु, कृष्ण कंडेल दाइले जिपलाइन चढ्नुभन्दा पहिला पिसाब गरेर मात्रै जिपलाइन चढ्नु भएको छ।
भुवनको पहिलो होइन, पहिलो होइन।
हजुर पहिलो चढेन नि, आज पहिलो पटक छत्रकोट जिपलाइनमा यात्रा गर्दैछौँ। यहाँसम्म आउने? ल
मेरो मिलिहाल्यो।
बसौँ। ल ल ल है रेडी भयो, एकदम कति कम्फर्ट छ।
ए भुवन सर जानुभयो ल भाइ।
ल ल ल छत्रजी बाई बाई, रेडी छु।
अनि समात्न पर्छ कि त्यत्तिकै हो?
यसो गरे नि हुन्छ दाइ, केही छैन, अब रेडी छु एकदम। ल है
उद्घाटन गर्नुभयो।
ल यति बेला ठ्याक्कै हामीले ल्यान्ड गऱ्यौँ। मलाई चाहिँ एकदम रमाइलो फिल भयो। आफ्नै घर अगाडिको जिपलाइन भए पनि हालसम्म चढिएको थिएन। उतापट्टि ल हिँडाउन भनिहालौँ न, कहाँ चढ्नु, फर्स्ट टाइम हो।
ए हो, आजसम्म चढ्नु भएको छैन तपाईँ? फर्स्ट टाइम हो।
अब जिपलाइन चढेर म चाहिँ ल्यान्ड गरिसकेँ। उताबाट कृष्ण कंडेल दाई अहिले जिपलाइनमा आउँदै हुनुहुन्छ। ओ कृष्ण दाई उता फर्केर, कृष्ण दाईको उता फर्किएछ। हेलो हेलो कृष्ण दाई। ल कृष्ण कंडेल दाई छत्रकोट जिपलाइन चढेर सर आउनुभयो।
ओहो ओपेन।
फर्स्ट टाइम हो हजुर,
ओहो मलाई कच्याक कुचुक तर कस्तो मजा आउँदो रहेछ यार,
फर्स्ट टाइम हो।
मजा आउँदो रहेछ दाई।
फर्स्ट टाइम हो, फर्स्ट टाइम हो हजुरको।
धेरै मजा यार। यस फेरि म आर्मी हो नि त, त्यस्तो कुनै मतलब हुँदैन। हामी हेलिकप्टर अगाडि खस्ने मान्छे, फुङ्गा ल्याइन्छ नि पल्टनको मान्छे।
हेलिकप्टरबाट फुङ्गा ल्याएको थियो कि थिएन दाइ पहिला? फुङ्गाले थियो है। ल यस्तो गजबसँग कृष्ण दाई आउनुभयो।
दर्शक पनि आइपुग्यो भन्ने एकदम मजा आयो यार, एकदम आनन्द आउँछ चढिसकेपछि।
कस्तो लाग्यो कृष्ण दाई, ल भन्नुहोस्, मजा है? अरूलाई के भन्न चाहनुहुन्छ, मजा आउँछ?
एकचोटि जिपलाइन चढेन भने त्यो के नेपाली हुने यार, फेरि पाखा जन्मिएको।
हो माथि हेर्नुहोस्
ल
कस्तो फिल भइरहेको।
मलाई एकदम इजी एन्ड इन्जोयफुल फिल भयो।
गुड।
तर टोपी लगाऊँ है, पल्टनको लागि।
हस् ल
ढाका टोपी नलाई चाहिँ बोल्नुहुन्न, ढाका टोपी नलाई बोल्नुहुन्न नेपाली मान्छे होइन?
ढाका टोपी नलाइकन त बोल्नु हुँदैन, हामी पल्टनको मान्छे होइन। डरायो भने फेरि मै आउँछु।
अझ एकचोटि।
फोटो खिचिदिनु न।
ल
क्या मजा हुन्छ माथिबाट यहाँसम्म आउन त है। अनि यहाँबाट अलिक गाह्रो लाग्दो रहेछ।
उहाँ दिपक दाई हुन सक्ने सम्भावना छ। होइन, युवराजजी होला,
युवराज
युवराज चौलागाई,
छत्रे छत्रे युवराज
युवराज चौलागाईजी
छत्रे हो।
होइन, युवराजजी हो। युवराजजी हेलो हेलो,
ल फोटो खिचिदिनु मेरो।
किन टाउको ठोक्यो त यार?
ठोके होइन?
ल है आयो,
कस्तो लाग्यो
क्या मजा।
एकदमै आनन्द आयो,
तर अरूले सुरुमा डर लाग्छ भने सुरुमा झन् आनन्द आउँदो रहेछ।
एकदम रमाइलो लाग्यो होइन।
हजुर
यो चाहिँ गुल्मी जिल्लाको छत्रीकोट गाउँपालिकामा रहेको जिप लाइन चढ्दा बडा आनन्द आयो।
ऊ त्यहाँबाट यता आउँदा गाह्रो रहेछ।
मेरो त पहिलोचोटिको अनुभव हो।
हजुर,
सबैजना आउनु होला, एकचोटि चढेर अनुभव गर्नु होला है त।
म त रोल्पामा चढिसकेँ हो।
ल धेरै धेरै धन्यवाद छ भुवन भूषालजीलाई पनि।
ल यहाँलाई धेरै धेरै धन्यवाद।
ऊ त्यो बिचमा चाहिँ अलिकति अब चाहिँ गइयो क्या जस्तो।
एकछिन एकछिन नखोल्नुहोस्, एकैछिन फोटो खिचिदिन्छु।
यति बेला छत्र शाही आएको हुन सक्ने सम्भावना छ। यो चाहिँ होइन, दिपक घिमिरे दाई, इन्द्रेणीको क्यामराम्यान आदरणीय दिपक घिमिरे दाई छत्रकोट जिप लाइनमा गोप्रोबाट भिडियो खिच्दै आउनुभएको छ।
भने दिपकलाई मोटरसाइकलमा दिपकलाई हालेर पठाउँ कि उहाँ खिच्छ। ए हेलो भाइ, एकछिन बस्नु, उता खिच्छ। दिपकलाई हालेर लैजाऊँ मोटरसाइकलमा।
दिपकजी आउनुभयो। हेलो दिपकजी, के छ हालखबर? ल बताउनुहोस्, कस्तो अनुभव भयो? आनन्द आयो दाई?
ए भाइ, यसो वर्षमा कम्तीमा पनि 10 करोड जति यस्ताबाट उठ्यो भने कि हामीले त उत्पादन कसरी गर्ने त्यसमा मात्रै जोड्ने हो क्या। बाहिरबाट आएको पैसा यहीँ हामीले इन्करेज कसरी। तपाईँको तरकारीमा सबै चिजमा आत्मनिर्भर भने सबै विदेश गएन, किन यहीँकाले यहीँको खायो भने त पैसा यहाँ रह्यो नि। अहिले हाम्रो देश किन गरिब भयो भने त एकातिर छोराछोरी पढ्न भनेर गए, सबै गए, उता घर हालिदिए, बाउ पनि उतै जाम्ला भने सबै यहाँको बेचेर त्यो हुन्डी मार्फत पैसा पठाए, देश त्यसै खोक्रो भयो। अर्कोतर्फ भन्नुहुन्छ भने जस्तै जापान गएका, कोरिया गएका, यताउताको त पैसा आउँछ। अनि जापान बाहेक कोरिया सोरियाको सबै पैसा आउँछ, मलेसिया ठुलो देशमा गयो भने झोरमा छिरे जस्तो हो क्या, त्यहाँको पैसा आउँदैन। अनि आइहाल्यो भने पनि यहाँका मान्छेले बाहिरैको सामान किनेर लगेर पैसा चाहिँ बाहिर जान्छ। रेमिटेन्स आयो त भन्छ, तर कस्तो भने जति पनि पैसा आएको छ सबै बाहिर गएको छ कि किन्नेले ओर्ने बुढी उता जान्छ सहरमा। त्यसै यहीँ उत्पादन गरेर यहीँ स्वावलम्बी भयो भने बल्ल देश आत्मनिर्भर हुने हो। अब हेरिबस्छ त यहाँ पानी ल्याउने ठाउँ छ कि छैन?
पानी सिँचाइको लागि त लिफ्टिङ नै हो, खाने पिउने पानी पनि केही लिफ्टिङबाट केही यताबाट।
लिफ्टिङबाट कहाँ कति टाढा ल्याउनु भयो?
यहाँ त अहिले यो तलको भाग छ, करिब डबल लिफ्टिङ त्रिपल लिफ्टिङ भन्ने हुन्छ।
यो त तलबाट यो त सबै लिफ्टिङको छ त्यहाँ,
जे सत्रकोटका जनतालाई घर घरमा धारो छ
अब छ
है।
तपाईँको धेरै जसोलाई छ।
अब करिब हामी 95% जति घरमै धारो छ। अब केही चाहिँ 5% जति अझै व्यवस्थापन गर्दैछौँ।
अनि कोहीको घरमा केही भयो, अप्ठ्यारो आगलागी भयो, केही भयो, हुन्छ नि दुर्घटना, त्यस्तो मैले के लगाउनुहोस् भने पुरा गाउँका जनता जति मिलेर त्यसको जति सम्पत्ति थियो त्यति पुर्ताल गरिदिने। अर्काको जाला 5000 जाला, तर उसको त पुरा हुन्छ नि। अनि अर्कोलाई त्यस्तो पर्दा पनि त्यस्तो, हामीले त्यस्तो खालको माहौल सिर्जना गर्नुपर्छ कि अबको समाजमा, होइन र? मिलिजुली समाज, इन्द्रेणी समाज भनेको त्यही त हो नि, होइन र?
सेवाको भावले
कसैलाई भव्यतव्य परेर त्यहाँ धनमाल नाश भयो
एकदम
जस्तै अस्ति काभ्रेमा त्यहाँ होइन रविमा गाई 5वटा जलेर मरे, हामी गयौँ, 30,000 दिँदै गर्दा सबैले दिएर 5 लाख पुग्यो, 5वटा गाई मरेका, अब 2 लाख थपियो त भोलिपल्ट सबै गाई तयार हुने भयो जस्ताको तस्तै अवस्थामा, होइन र?
भने सबैजना उठेर उठाइदिने हो। काभ्रेको रविमा उहाँ जस्ताको तस्तै अवस्थामा आउन सक्नुभयो नि त।
एकदम
अरूलाई धेरै खर्च नि भएन, ऊ पनि आइमऱ्यो, फेरि अर्कालाई पर्दा पनि त्यही हो।
उहाँलाई त्यो पीडाले
अनि तपाईँले के गर्नुहोस् भने जङ्क फुड ल्याउनै नदिनु, जङ्क फुड ल्याएर खाएर तिमी बिरामी भयो भने तिमी लिएर भन्नु पऱ्यो क्या। यो राजा सरीको हो नि त गाउँपालिकाको अध्यक्ष त, होइन र?
हाम्रो यहाँ
जनताले टेर्नु पऱ्यो क्या, पार्टी साटी हुनु भएन। जसले जित्छ जसले पनि जितोस्, त्यो जितेकालाई गाउँका सबैले मान्नै पर्छ, उसले राम्रो काम गर्नु पर्यो भने हाम्रो भनाइ हो।
जितन्जेल त सबैको राजा त्यही भयो नि त, होइन र?
भयो त्यो त कानुनले भने जस्तो भयो।
राजा भन्नु प्रमुख भयो।
ए अध्यक्षले कमान्ड चलोस् जे भने नि हुन्छ, भुवन दाईको बुवा भन्दा राम्रो मान्छे कुन छ?
कुन छ?
ए चट्ट शिरमा ढाका टोपी लाउनु भएको छ जुत्ता, मुस्कान भने यतै आछ मान्छे हुँदा उता। हेर्नुहोस् यस्तो मजा आउँदो रहेछ भाइ यो जिपलाइन चढ्दा।
दाइ कतिको डराउनु भयो नि?
म त कहाँ आर्मी मान्छे डराउँछ कहिले, पल्टनको मान्छे डराउँदैन।
म हिँड्दा त डरायो जस्तो लाग्थ्यो दाइ।
होइन होइन, त्यो त अरूलाई पनि यसो अनुभूति, यस्तो डरा मान्छे त चढ्दा रहेछन् हामी चढौँ भन्ने त्यो साइकोलोजिकल वार हो क्या, होइन? पहिले हामी रोल्पामा सुई सुई आएको,
ए रोल्पा चढ्नु थियो। अनि हजुर आर्मीमा पुरै अवधि काम
त्यस्ता प्रचण्ड केपी ओली शेरबहादुर बुढाहरू त चढ्छन्, हामी भर्खर चढ्न सक्दैन भनेर तिनीहरू त नडराएर ड्याम ड्याम चढ्छन्, होइन?
होइन कि
हामी त भर्खरको ठिटो यार, तालभरि भैँसी बोकेर गाउँमा कुद्ने सास बोकेर हिँड्नुपर्छ, त्यस्तै लडेर खुट्टो भाँच्यो भने होइन?
तपाईँ र म भर्खरकै मान्ने होइन अब।
तपाईँ कतिको मलाई थाहा छैन, म त 26.5 को हो।
16 पुगेर होइन दाइ, 16 पुगेर 15 लागेको होइन दाइ।
16 पुगेर 15मा लाग्नुपर्छ कि जहिले पनि, 16 पुगेर 18तिर भयो भने मान्छे कहाँ लाग्दैन।
यति बेला छत्रशाही छत्रकोट जिप लाइनमा कृष्ण दाइ यसको गीत गाइदिनुहोस् त।
छत्रसाई आयो, तर म जस्तो हाई मोरालमा कोही आएन है, होइन?
तपाईँको क्यामेरा साँचेर त मोबाइल साँचेर अर्को मोबाइल आउनु खस्न सक्छ है। छत्रजी
ओए छत्र
यहाँ पो ब्रेक पो खतरा लाग्दो रहेछ। फेरि सर एकदम अझै धोकै पुगेन कि फेरि एकचोटि जानु त
छत्रजी ल भन्नुहोस् कस्तो लाग्यो? हो र
भाइ यताबाट बटन लगाइदिए यही जान्छ नि उता, होइन?
जान पर्छ कि अब।
यता मुख फेरि डर पनि लाग्छ नि,
आमामामा यति रमाइलो अब कस्तो भन्दा
छत्रजी ल भन्नुहोस् कस्तो लाग्यो?
यस्तो राम्रो कि कसम, यति लामो जिप लाइन मैले देखाएको थिइनँ। यो जे देशकै दोस्रो रहेछ। अर्को कुरा के भने यो तल बजार माथि यो हिँड्दाखेरि यसको भ्यू होइन सबै यति दामी देखिन्छ कि अब यो यहाँ सबै न एकचोटि गुल्मी आएर यो चढिएन भने नि नेपालमा जन्मेको अर्थै छैन।
हजुर
ल यस्तो राम्रो
के भने सुर्खेतको मान्छेले गएर काँक्री बिहार देउती बजाइ बुलबुले ताल गएन भनेर
होइन, त्यस्तो हाम्रो देशका पर्यटक स्थलहरू भ्रमण गर्ने ठाउँहरू छन् नि त, यहाँ पनि एउटा त्यस्तो ठाउँ हो कि नेपाली भएपछि एकचोटि आउनै पर्छ यो जिप लाइन चढ्न।
त्यो हो।
अनि यो
अन्त दुईजना एकैचोटि हरेर आउने व्यवस्था भइदियो छत्रलाई, त्यो मजा हुन्थ्यो।
होइन त्यो बुढाबुढी आउँदा पनि अब हुन्थ्यो, तर दुईजना त यसमा अलि मिल्दैन। तर दामी धेरै खतरा, यति राम्रो कि आमामामा धोकै पुगेन भने कति चाँडो आइयो।
रमाइलो भाइ। यति बेला कृष्ण बजगाई।
यतिखेर
कृष्णको स्वागतमा हामी
पहिला म आयो होइन, त्यसपछि युवराज चौलागाई, त्यसपछि दीपक घिमिरे,
हजुर
दीपकजी त दुईचोटि आउँदै हुनुहुन्छ।
छत्रसाई, अब फेरि कृष्ण बजगाई आउँदै हुनुहुन्छ। ओ पर आकाशमा गिद्ध घुमे जस्तो देखिरहेको छ।
कति दामी
ओहो ल मनमायाजी आउँदा कस्तो होला यार। आम्मामा त्यो ज्यानै ठुलो छ, ज्यान ठुलो मान्छे झन् कुदेर आउँछ फेरि।
ओए परबाट थुप्रो खिचिदिनुहोस् है।
त्यही
ओ कृष्ण, हेलो कृष्ण,
कि त थाहा पाएको छैन, यहाँ पुगेको थाहा पाएको थाहा पाएको छैन कि
ओ कृष्ण यता, ओ यता फर्क, यता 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 फर्किया खै त।
पुगेकै थाहा पाएन।
हेलो हेलो कस्तो लाग्यो?
2 घन्टा चलेर
तर राम्रो लाग्यो। ऊ त्यहाँ पुग्दा त अब यहीँ रोकिन्छु कि जस्तो अलि स्लो स्पिड भयो नि है।
ए तपाईँ त्यति डराउनु भयो।
डराएको नै रोकिए जस्तो हुन्छ नि त्यहाँ।
माथि समातेर ल
ल नाइ डर केही पनि लागेन।
कतिको आनन्द आयो।
उताबाट आउँदा ठिक लाग्यो, यहाँनिर यो ओह्रालो रहेछ, यहीँ रोकिया जस्तै माने के, यहीँ रोकिन्छ कि जस्तो लाग्यो, तर रमाइलो लाग्यो। फेरि पनि यस्तो अझ आउन मन लाग्यो,
फेरि ल
तर रमाइलो लाग्यो।
अब तिमी सगरमाथा बेस क्याम्पबाट कार्यक्रम चलाउन सक्छौ?
जुत्ता लाएर यस्तै तातो कपडा लाएर दौडिन सक्छु, चाहिँ डर लागेन। त्यही पनि ऊ यहाँनिर पुग्दा अलिकति यहीँ रोकिए जस्तै माने, नत्र यति आनन्द लाग्यो।
मैले त आएको पनि थाहा छैन कि मैले यहाँ
तिमीले यता फर्कियो भए त्यही पनि मान्थेन, आइरहन्थ्यो, उता फर्किएर आउने हुन्छ।
त्यही फर्किछु है।
त्यो त हावाले फर्काउने हो नि। ल यति बेला भूमिका बयक छत्रकोट जिप लाइनमा चढ्दै हुनुहुन्छ भन्ने छ। मनमायाजी पनि हुनसक्छ। मनमायाजी भए
त्यो भूमिका नि हुनसक्छ, मनमाया नि हुनसक्छ।
भूमिकाजी हो।
भूमिका
मनमाया भए त यो छिटेर धेरै छिटो आइसक्थ्यो।
यो केटीहरूलाई उतै फर्काउने रहेछ हावाले, होइन?
लेडिजहरू उतै फर्का।
यो त झोला पनि बोकिरहेको छु यार। यो त
ओ
यहाँ पुगेको पनि थाहा पाएन होइन।
कस्तो लाग्यो?
कतिको डराउ?
म त डराइन दाइ।
उभिनु के उभिनु, माथि समात्नु न।
डराइन।
कतिको मजा आयो?
मजा आएछ।
कस्तो भयो होला भन्नुहोस्?
एकदम रमाइलो। फेरि पनि आउनुपर्छ दाइ।
फेरि आउनुपर्छ।
हजुर।
के आउनुपर्छ दाइ?
ढकमक्क फुल बनाउने यो पाखाभरि छ नि, यो पाखाभरिमा फुल हेर्दै आओस् के, ढकमक्क फुल।
यहाँनिर भगवती मन्दिर छ।
यता सट्ट फुलै फुल। यहाँ टक्कपरि एउटा नर्सरी पाले राखिदिने, त्यसलाई महिनाको 15,000 तलब दिने गाउँकै मान्छे केटोलाई। यस्तो करके पानी हालेर टक्क आयो फेरि।
के भयो, ढुङ्गा ठोकिँदो रहेछ
मनमाया।
तपाईँको त्यो वेटले गर्दाखेरि अलिकति
यस्तो कति
लाग्यो होला दिदीको वेट त।
अब दिदी पनि एकैछिनमा आउनुहुन्छ है, यहाँ आइसक्यो।
ए मनमाया त
90 हो, 93 हो दिदी। म पर
यसले 93 किलोलाई झन् छिटो ल्याउँदो रहेछ।
93 केजी अहिले यात्रामा
कति मोटो उति सजिलो रहेछ दाइ।
आकाशमा चिल घुमे जस्तो हुँदो रहेछ कि त चिलहरू घुम्छ नि त तल। केटीलाई उतै फर्काउँदो रहेछ कि जतिखेर।
होइन सर, सबैले यहाँ समातेर आउनुहुन्छ एक ठाउँ रसी, त्यही भएर त्यही पोजिसनमा आउनुहुन्छ। हात छोड्ने पनि घुमेर जताततै भ्यू हेरेर आउनु।
म त यतै फर्केर आएको थिएँ त।
त्यो हात छोड्दै आउनुपर्छ कि बिचमा नडराइकन यस्तो।
हात छोडौँ, हात छोडौँ।
त्यहाँनिर त अड्किन्छ क्या भनेर हेऱ्यो।
कस्तो लाग्यो? मनमायाजी कस्तो भयो ल भन्नुहोस्?
पहिला डर लाग्थ्यो त, त्यहाँ स्लो हुँदाखेरि रोकिन्छ क्या जस्तो लाग्थ्यो, त रोकिएन सर। मजा मजा
गरेर तिम्रो एउटै भयो भनाइ।
फेरि यति बेला दिपक घिमिरे आउँदै, दिपकजी दुईटै हात छोडेर, दुईटै हात छोडेर, हात छोडिदिन्न।
द्वारा आछ के को छोड्थ्यो।
ल ल दिपकजीले फेरि दोस्रो पटक ल्यान्ड हान्नुभयो।
यो टिममा सबभन्दा भाग्यमानी म दुईचोटि पाएँ नि त।
हो,
मैले भाग्यमानी बनाइदिएँ उताबाट। सबैले आज आमाको मुख हेर्दा सबैले आमालाई माया गरौँ, सम्मान गरौँ, सत्कार गरौँ, सेवा गरौँ। आज आमाको मुख हेर्ने दिन गुल्मीको छत्रकोटमा आएका छौँ। छत्रकोट मन्दिरदेखि देवी भगवती मन्दिरसम्म 1080 मिटर लामो नेपालको दोस्रो जिपलाइनमा आज हामी मजाले चढ्यौँ। यस्तो आनन्द रहेछ होइन, सबलाई आनन्द आयो र फेरि पनि चढ्न मन लागेको छ, तर समय छैन।
समय छैन,
यो धेरै महँगो पनि रहन्छ, 400मा चेट्ट चढ्न पाइने, बडा आनन्दको। यो गुल्मी जाँदाखेरि जो पनि आएर चढ्नुहोस्, देख्दाखेरि डर, चढिसकेपछि रहर, यसको विशेषता रहेछ। चढ्नै पर्ने ठाउँ
एकचोटि अवश्य चढ्नु होला।
तिमीहरूलाई डर लाग्छ कसैलाई?
डर लागेन। अझै फेरि दिपक दाइ त भाग्यमानी हुनुहुन्छ, दुईचोटि चढ्नुभयो।
मैले पठाएँ नि त क्यामेराम्यानले दुईचोटि अनुभव लिनुपर्छ भनेर। अनि कस्तो लागेको छ?
एकदम डर भन्दा पनि रहर लाग्यो होइन।
तिमीलाई?
एकदमै राम्रो।
राम्रो त तिमीले
बुढै बिर्सेँ।
एकदम मजा आयो मलाई त, यही दिनभरि यही खेलिरहनु मन लाग्थ्यो। फेरि जाम भनेको
त्यहाँ माथिबाट कसलाई सम्झ्यौ?
कसलाई सम्झिनु, म त आउ गर्दा कराउँदा कोही सम्झिनँ।
मलाई नि सम्झिन।
मैले त आमालाई।
तपाईँलाई कस्तो? तपाईँ हो त।
ठिक लाग्यो, धेरै रमाइलो। आउनु होला एकचोटि अवश्य पनि गुल्मी जिल्लाको छत्रकोट गाउँपालिकामा रहेको यो जिप लाइनमा आउनु होला, एकचोटि मजा लिनु होला।
भुवनको बुवा हो, एउटा गीत गाइदिनुहोस्। अनि हो, सानी छँदा कस्ता गीत गाउनुहुन्थ्यो भैँसी हेर्न जाँदा?
त्यो त मैले गीत कहिले गाइनँ।
गाइएन है। ल अनि उसो भए सधैँ इन्द्रेणी हेर्नुहुन्थ्यो?
इन्द्रेणी हेरिरहन्छ।
ए तपाईँको माइत त कहाँ हो त?
मेरो हुँगा।
हुँगा हो?
हुँगा भण्डारी छोरी।
ए भण्डारीकी छोरी। आमाको जन्म गरो हुँगा हजुर भण्डारीकी छोरी, यो गाउँमा भुसालसँग बिहा भयो, बस्यो जीवनभरि भन्नुभएको छ।